आहा, लु बधाई छ है सम्पूर्ण साथीहरू र जति पनि नेपाली भलिबल प्रेमीको लागि, किनभने हाम्रो नेपाली टिम छवटा टिममा सामेल भएको काबा मेन्स च्याम्पियनसिपमा छैठौँ भएको छ। दर्शकवृन्द, काबा मेन्स भलिबल च्याम्पियनसिप 2026मा नेपालको निराशाजनक अन्त्य, छैठौँ स्थानमा सीमित। खेल जुलाई 22देखि 29 जुलाईसम्म पाकिस्तानको इस्लामाबादमा सञ्चालन भइरहेको काबा मेन्स भलिबल च्याम्पियनसिपमा नेपालको प्रदर्शन अपेक्षा गरे अनुसार हुन सकेन। साथीहरू, नेपालले पहिलो चरणको खेलहरू एकदमै उत्कृष्ट खेल खेले। लगातार 3 खेलमा त पाँचौं सेटमा गएर हार बेहोरेको थियो, जसको कारणले गर्दाखेरि पनि नेपाल सेमी फाइनलमा पुग्छ कि भन्ने आश थियो। तर त्यो पनि पाकिस्तानसँग खेल खेल्दाखेरि, उज्बेकिस्तानसँग खेल खेल्दाखेरि सबै कुरा सोहा भयो सपना पनि। र अन्तत छैठौँ स्थान, पाँचौँ स्थानको लागि काजाकस्तानसँग खेल खेल्दा पनि हार बेहोरेको छ। समूह चरणमा नेपालले सहभागी सबै टोलीसँग पराजय बेहोर्दै जितविहीन रह्यो। त्यसपछि पाँचौँ र छैठौँ स्थानको लागि भएको खेलमा पनि काजाकिस्तानसँग 3-0को सोझो सेटमा पराजित भएपछि नेपाल प्रतियोगिताको छैठौँ स्थान तथा अन्तिम स्थानमा सीमित भएर घर फर्कने भएको छ। साथीहरू, तपाईँलाई के लाग्छ, नेपाली भलिबल टिममा के को कमजोरी रहेको छ? हामीलाई यस्तो लाग्थ्यो कि जुन 3 खेल खेल्यो, पाँचौँ सेटमा हार बेहोर्दाखेरि नेपाली टिम कम छैन, तर पनि एउटै खेलमा पनि नेपाली टिमले जित ननिकाल्दाखेरि चाहिँ पक्कै पनि धेरै नै कमी कमजोरी छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा जस्तो जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।